हाजिरी गरिहाल्नुहोस्।
नमस्ते नमस्ते नमस्ते।
तपाईँ पनि ल आउनुहोस् आउनुहोस् आउनुहोस्, ल तपाईँ गरिहाल्नुहोस्।
10
टाइममा त आउनु पऱ्यो नि।
रमा, रमा, मलाई मासिक प्रिन्ट चाहियो, अनि त्यसपछि रसिदहरू चाहियो, रद्द भएका रसिदहरू चाहियो, सबै चाहियो।
आजको
सिफारिस होइन, महिनाभरिकै, वर्षभरिकै, साउनदेखिको चाहियो मलाई।
यो महिनाकै वर्षभरि, यो वर्षभरि त्यो सारांश मात्रै शीर्षकमा सारांश निकाल्नुहुन्छ है।
त्यो निकाल्ने, अनि त्यसपछि रसिद चाहियो। हाजिर गर्न नपाउँदैमा कार्यक्रम रोकिने भन्ने कुरा होइन है।
यस्तो सधैँ भइरहोस् क्या, बेला बेला होस् क्या महिनामा, किनभने आज हामी पऱ्यो, हामी कम्युनिटी स्टाफ दुईजना यहाँ 11 बजे आएर 12 बजे जाने छन्, त्यस्तोलाई पनि होस् क्या। एकदम खुसी लाग्यो क्या हामीलाई चाहिँ, किन हामी दुईजना काम गर्ने स्टाफ चाहिँ परिरहेको छौँ।
अब यहाँ मैले हरेक सरलाई भन्थेँ म, तपाईँहरू छड्के आउनु, अब फिल्डमा भएको कर्मचारीले पनि किन छड्के आउनुहुन्न पनि भन्थेँ म।
क्षेत्रदेखि हामीले भनिसकेका छ हामीले।
12 नम्बर एकछिन त्यहाँ ओडामा कि बाहिर लिनु
59 48।
मैले यो नराखिकन लगाएको थिएँ होइन, प्रमिला म्याडमले तपाईँले पाउँछ यो भन्नुभयो, फेरि मैले यसमा 4 थप गरेको छ। अब फेरि पछि फेरि बेरुजो आयो भने पाउँदैन भने म अहिले काटिदिन्छु यो पनि मैले यकिन गरिदिएँ।
होइन, उहाँको यो पूर्ण अशक्त हुँदाखेरि पनि दुई नै हजार अरे नि त, त्यसमा फरक परेन।
हो हो हो।
एउटा कुरा के हो भने नि, पहिला
अनि भन्नाले
अब उहाँलाई सोधेर उहाँ अशक्तमा बस्नुहुन्छ केमा बस्नुहुन्छ भन्ने नागरिकले मात्र हो।
औषधि उपचार खाने भनेको ज्येष्ठ नागरिकले मात्र हो होइन। पहिला ज्येष्ठ नागरिकमा लानु पर्यो उहाँलाई। अपाङ्ग हुँदा हुँदै औषधि उपचार पाउनु पाइँदैन, पहिला ज्येष्ठ नागरिकमा लाने होइन।
हजुर आएँ, म वडामा छु, निस्केँ।
जस्तै अहिले अपाङ्गमा खानिदिइरहनुहोस्, ज्येष्ठ नागरिकको एउटा निवेदन भर्न आउँछ उहाँलाई होइन।
त्यो पोल हामीले काटिदिन्छौँ, वडाले काटे हो भनिदिनुहोस्।
अनि ज्येष्ठ नागरिकको पैसा आएपछि अपाङ्गको लगत दर्ता गरिदिनु, अथवा यसैमा बसिरहन्छु भने पैसा उस्तै उस्तै हुन्छ, चुप लाएर बस्नु। यहाँहरूले जिन्सीको व्यवस्था कस्तो गर्नुभएको छ? यो पुरानो कार्यालय हो, जिन्सीको रिपोर्ट मैले मागेको छैन। 3 दिनभित्र सचिवज्यूले हिजो साबिक गाउँ विकास समितिदेखिका जिन्सी सामानहरू के के त्यसलाई छुट्टै जानकारी र नगरपालिका भएपछि माग गर्नुभएको के के सामानहरू छन् त्यसको रिपोर्ट मलाई 3 दिनभित्र उपलब्ध गराउनुको लागि मैले सचिवज्यूलाई अनुरोध गरेँ। हिजो साबिक गाविसका जिन्सी सामानहरू के के राख्नुभयो तपाईँले, के अवस्थामा छन् त्यसको सबै रिपोर्ट चाहियो भनेपछि, अनि त्यसपछि नगरपालिका भएपछि के कति मागियो त्यसको छुट्टा छुट्टै रिपोर्ट चाहियो। सामाजिक सुरक्षा अलिकति अव्यवस्थित छ यहाँ। सामाजिक सुरक्षालाई अलिकति सिरियसली रूपमा हेरिदिनु पऱ्यो यहाँले। यहाँहरूको वडामा कतिजना मृतक हुनुभयो, मृत्यु भएपछि यहाँहरू पक्कै त्यो घरमा पुग्नुहुन्छ, त्यहाँ पुगेर आएपछिको भोलिपल्टको दिन फलाना मृत्यु भएको छ भन्ने कुरा चाहिँ यहाँ जानकारी हुनु पऱ्यो।
यहीँ छु कि
पहिलो कुरो
2 मिनट के आउँदैछु कि बाटोमा।
लगत कट्टा गर्ने कुरालाई व्यवस्थित रूपमा राख्नु पऱ्यो। भत्ता खानेलाई सचिवज्यूले कुन दिन कसरी कुन कार्यक्रमले चाहिँ माग गर्ने भनेको छ त्यो निर्देश नि त्यसको नियम हेरेर चाहिँ त्यो अनुसारको चाहिँ माग गर्ने, ज्येष्ठ नागरिकलाई कहिले माग गर्ने, एकल महिलालाई कहिले माग गर्ने, बालबालिका अरू अपाङ्गहरूलाई कहिले कहिले माग गर्ने, त्यो लिस्ट अनुसारको दर्ता हुनु पऱ्यो।
सबै छ कि यहाँ वडामा सबै छ। प्रोसेस।
र हामीले सफ्टवेयरमा इन्ट्री गर्दाखेरि त्यो दर्ता भएको पछिको उसमा दर्ता हुनु पऱ्यो। लगतकट्टालाई अलिकति व्यवस्थित गर्नु पऱ्यो। हामी चाहिँ जनताको तलबबाट चाहिँ के अरे तिरेको राजस्वबाट तलब खाने भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ विशेष प्राथमिकता दिएर छिटो छरितो सेवा प्रदान गर्नुको लागि एउटा त्यसलाई विशेष चासो दिनु पऱ्यो।
म चाहिँ ठ्याक्कै यो बूढानीलकण्ठ नगरपालिकाको अहिले विशेष गरी नगरपालिकालाई सहयोग गर्ने भनेर सल्लाहकारको भूमिकामा मैले आफ्नो जिम्मेवारी वहन गरेको छु।
आउँछु आउँछु आउँछु, म सानो छलफल एकछिन लगिन।
मैले सुरुमा पनि के भनेको थिएँ भने अलिअलि असहज हुनसक्छ है मसँग भनेको छु मैले।
छिटो चाहिरहेको छ भने माथि नै आउनुहोस् न, गर्ने।
अहिले धेरै ठाउँबाट धेरै गुनासोहरू आएको, म चाहिँ आफू जनसम्पर्क पनि अलिकति त्यसको जनताहरूको गुनासोहरू सुन्ने भएको हुनाले गुनासोहरू धेरै ठाउँबाट आइरहेको, कतिपय ठाउँमा चाहिँ जनप्रतिनिधिले पनि काम अब ठिक ढङ्गले गर्न सकेनन् अथवा ठिक समयमा गरेनन् भन्ने खालको कुराहरू आइरहेका छन्।
त्यो मेरो छोरी आइदियो कि, मेरो छोरी आइदियो कि यहाँ फोन गरेको थिएँ।
कर्मचारीको हकमा पनि त्यही खालको कर्मचारीहरूले पनि समयमा गर्नुपर्ने समयमा गर्न नसकिरहेको भन्ने खालको कुराहरू आइरहेका छन्। मैले यहाँहरूलाई ठ्याक्कै यो मेयर साहबकै भाषा, अब मैले यो नगरपालिकाभन्दा मेयर साहबभन्दा दायाँ बायाँ नगरिकन हामी यो वडा कार्यालय पनि व्यवस्थित गर्नुपर्छ, थपमा चाहिँ बुढानीलकण्ठलाई पनि व्यवस्थित गरेर नगरपालिका नै व्यवस्थित रहेन भने तलका वडा मात्रै हामी व्यवस्थित गर्छौँ भनेर कहिले हुँदो रहेछ। पहिलो कुरो हामीले यो बुढानीलकण्ठ नगरपालिकामा यो औजारहरूलाई हामीले धारिलो बनाउनु पर्ने आवश्यकता देखिन्छ। अब हामी त्यो प्रयत्नमा छौँ। यहाँका औजारहरू यो बुढानीलकण्ठमा जति औजारहरू छन् त्यो औजारहरूलाई हामी पहिलो कुरोमा हामी धारिलो बनाउँछौँ। अहिले हामी यो बेला बेलामा यसो चाहिँ अनुगमन गरिरहन्छौँ। यो अनुगमन गरिरहँदाखेरि कतिपय ठाउँमा चाहिँ कर्मचारीहरू अहिले पनि हामी यहाँ ठ्याक्कै आयौँ। खास कर्मचारीको ड्युटी भनेको 10-5 होला, 10देखि 5 बजीसम्म अनिवार्य हुनुपर्ने। कतिपय कार्यालयहरूमा कर्मचारी ठ्याक्कै समयमा नआउने अनि आए पनि समयसम्म नबस्ने परिस्थिति। अहिले त हामी सुरुवातमा चाहिँ यो फर्स्ट आवरमा गरेका छौँ, यो अन्तिम अन्तिममा पनि हुनसक्छ, 4-5 बजीतिर पनि हुनसक्छ।
वडा नम्बर 11 यहाँलाई स्वागत गर्दछ र यस्तै अनुगमनलाई यहाँहरूले निरन्तरता दिनुहुनेछ भन्ने 11 नम्बर वडाले आशा पनि लिएको छ। यो अनुगमन गरिराख्दाखेरि भइराख्दाखेरि यहाँहरूलाई पनि मेरो सुझावको रूपमा लिइदिनु हुन अनुरोध गर्छु। यो गुनासो पेटिकाको प्रत्येक वडामा व्यवस्था भयो भने हामीले प्रत्यक्ष रूपमा गुनासो महिना हप्ता दिनमा हामीले त्यो खोल्ने व्यवस्था गरेर प्रत्यक्ष रूपमा जनताको गुनासो लिनलाई हामीलाई सहज हुन्छ। अर्को कुरो, हामी कहाँ यो फिङ्गर प्रिन्ट राखिएको छ। यो फिङ्गर प्रिन्ट राख्नुको कुनै अर्थ र औचित्य अहिलेसम्म पुष्टि हुन सकिरहेको छैन। यसलाई पुष्टि हुने र औचित्य पुरा हुने हिसाबले यहाँहरूले पनि लिइदिनु हुन अनुरोध गर्छु। सामाजिक सुरक्षा भत्ताको सम्बन्धमा हाम्रा कर्मचारीहरूबाट कमी कमजोरीको देखियो भन्ने कुरो आयो। यसलाई ट्रेनिङ र उहाँहरूलाई सिक्ने अवसर यहाँहरूले प्रदान गरिदिनुपर्छ। कम्प्युटर बिग्रियो भनेर हामीले खबर गर्दा, प्रिन्टर बिग्रियो भनेर खबर गर्दा 3 दिन 4 दिनसम्म नआइदिएको अवस्था छ र यो प्राविधिक कुराहरूलाई यहाँहरूले चाहिँ यसलाई प्रत्येक वडामा, यो वडामा मात्रै नभएर प्रत्येक वडामा चाहिँ नि अनुगमन गरेर र त्यो जिम्मा लिने जिम्मेवार पक्षलाई प्रशासनिक रूपमा उहाँहरूलाई चाहिँ नि सचेत गराइदिनु हुन अनुरोध गर्छु। यहाँ स्वास्थ्यको कुरो नि मसँग जोडिने भएकाले मैले स्वास्थ्यलाई पनि यसमा जोडेँ। व्यवस्थापन समितिको अध्यक्षको हैसियतले मैले यो स्वास्थ्यको कर्मचारीहरूलाई मैले पटक पटक भने, इन्चार्ज सहितलाई मैले भने र अब इन्चार्ज नै बेढङ्गले चल्ने भएको देखिएको छ। यसलाई कसरी सुधार गर्न सकिन्छ अथवा एक्सचेन्ज गरेर हुन्छ अथवा अर्को इन्चार्ज दिएर हुन्छ, तत्काल नगर प्रशासनले यो कुरो सोच पुऱ्याओस्। यो मेरो एकदम हटली रिक्वेस्ट हो। यहाँ स्वास्थ्य व्यवस्थापन हामीले सञ्चालन गर्न बहुत कठिन परिरहेको छ र उहाँहरूलाई अब इन्चार्ज सधैँ सधैँ उहाँहरूलाई पनि काम गर्न अप्ठ्यारो परिरहेको छ। जबरजस्त हामीले अस्ति अध्यक्षले को निर्देशनमा उहाँहरूले एउटा स्वास्थ्यको बैठक डाक्नु बाध्य हुनु पर्यो। इन्चार्ज आउने, हाजिर गर्ने, त्यहाँ मैले हाजिर कापीमा लेखेको छु, त्यसलाई नै हेर्नुहोला। उहाँ आएर 11:30 10 बजे आउने, उहाँ 12 बजे निस्केर हिँड्ने अवस्था छ। यो बिना जानकारी उहाँ हिँडिरहनु भएको छ र बिना जानकारी उहाँ छुट्टीमा बस्नुहुन्छ। कर्मचारीले पाउने छुट्टी के हो र त्यसको यकिन भइदिनु पर्यो र मासिक पाउँछ, हप्ता पाउँछ अथवा 10 दिन 15 दिन अथवा चाहिँ नि वर्षको कति दिन छुट्टी हो, त्यो छुट्टीको हामीलाई यकिन नभएको कारणले उहाँ बेढङ्गले चलिरहेको मैले भेटेको छु। यो क्याबी बिदा भन्ने कति दिन हुन्छ, क्याबी त्यहाँ उहाँले लेखिरहनु भएको छ त्यो हाजिर कपीमा, मैले पनि हेरिरहेको छु। मैले दुईचोटि उहाँको हाजिर कपीमा चिनो लगाएको छु। हिजो अस्तिको दिनमा शुक्रबारको दिनमा नै लगाएको छु मैले र उहाँ आएर गएको समय लेखाएको छु, मिति लेखाएको छु, उहाँको त्यो कैफियतमा लेखाएको छु मैले छेउमा भने। र त्यहाँ अब स्वास्थ्यमा इन्चार्जै नभइसकेपछि मियो बिनाको दाइ त पक्कै पनि हुन्न होला, समस्या आउँछ होला। त्यो समस्याहरू उहाँले सिधै मकहाँ ल्याएर ठोक्दाखेरि उहाँहरूमाथि एक्सन लिने कुराहरू, उहाँले चाहिँ नि विभिन्न गाली गलोजहरू गर्ने प्रवृत्ति बढेको छ। यो इन्चार्जको तर्फबाट उहाँहरूलाई वारेन्टको कुरो छ र धेरै कुराहरू उहाँबाट आएको कारणले मैले यो इन्चार्जको लागि मैले बढी फोकस गरेँ। उहाँहरूले काम गर्ने सवालमा उहाँहरूले भोलिका दिनमा गरेका कमी कमजोरीलाई मैले पनि सच्चिन उहाँहरूलाई निर्देशन गर्छु। र अहिले अब सबै कुरो मैले जिम्मेवार पक्ष भएको कारणले सबै जिम्मा मैले लिनुपर्छ र भोलिका दिनमा नदोहोरिने गरी यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यो प्रशासनिक कुराहरू र यहाँ हुने गतिविधिको जिम्मा मैले लिनुपर्छ र यो जिम्मा लिँदै आगामी दिनमा यो गल्ती कमी कमजोरी नरहने यहाँलाई विश्वास दिलाउँदै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
इलेक्ट्रिक हाजिर मैले सबै गरेको छु र हाजिर कपीमा गर्न असमर्थ भएकोमा म क्षमा प्रार्थी छु। र अर्को
त्यसको प्रिन्ट मलाई दिनु होला।
फेरि यस्तो छ सर, प्रिन्टको पनि हाम्रोमा सफ्टवेयर हालिदिएको छैन।
त्यो
सफ्टवेयर हालिदिएको सफ्टवेयर हालेको छ नि, कसरी चलाउने के हामीलाई थाहा पनि छैन।
मतलब भएन, औचित्य भएन।
कहिलेकाहीँ यो बन्दै भइदिन्छ, कहिले हाम्रो हात फुटेर हाजिरै आउँदैन, त्यसको पनि समस्या छ।
देखाउनलाई राखेको मात्रै।
मेरो त त्यही छँदैछ है सर, इलेक्ट्रिकको बनेकै छैन भने अब कतिचोटि नगरपालिका
अनि ऊ म्यामको अहिलेसम्म त्यो इन्ट्री नै भएको छैन, कतिचोटि भनिसक्यौँ आएको।
यहाँहरूलाई केही कुराहरू हामीले भन्दा केही तितो पनि लाग्छ। कर्मचारी साथीहरूले मिठो बोलिदिनु पर्यो। मुस्कानसहितको सेवा भनेर हामीले हिजो भनेका कुराहरूमा हामीले दिने सेवा सुविधाहरूमा हामी त्यही राज्यको तलब खाएर हामी बसेका छौँ। हामी केही काम गर्छौँ भनेर आएको छौँ, केही बनाउँछौँ भनेर आएको छौँ। भोलिको दिनमा के जवाफ दिने भन्ने हामीलाई चाहिँ बढी चिन्ता, यहाँहरूलाई भन्दा बढी चिन्ता हुन्छ। तैपनि तपाईँ र हामी भनेको नग र मासुको सम्बन्ध हुनुपर्छ, कर्मचारी र जनप्रतिनिधि भनेको। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा यहाँहरूले कसरी हेरिरहनु भएको छ। अहिले हामीले यो हुँदा 4वटा वडा हो। मैले धेरै साथीहरूलाई मैले देखेँ आउनुहुन्छ टाइममा, कम्तीमा कार्यालय सहयोगी भए जो हुनुहुन्छ 9:45 बजे यहाँ आइसक्नुपर्छ। 15 मिनट अगाडि आएर यहाँका सबै के के हो उहाँहरूले गर्ने कुराहरू गर्नु पऱ्यो। मेरो काम मेरो कर्तव्य के हो र
सहयोग आएर यो दुई पाना खरिद सबैलाई सहयोग।
10 बजीदेखि 5 बजेसम्मको चाहिँ ड्युटी हाम्रो के हो त, काम छैन भनेर हिँड्नु भएन, बस्नु पऱ्यो। त्यसमा चाहिँ काम छैन आज चाहिँ चाँडै जाउँ भन्नु भएन, बस्नु पऱ्यो। अर्को कुरो, यो वडा कार्यालयको कार्यालय प्रमुख को भन्दा अध्यक्षज्यू, नभए उहाँले काम दिए मान्छे को हुन्छ सोध्नु पऱ्यो। मेरो आज काम छ, कोही दिन काम पर्छ त्यो विषय मान्छु म सोध्नु पऱ्यो, म यति बजे चाहिँ आउँछु, म आज मेरो ढिलो हुन्छ, केही जानकारी गराउनुपर्छ। हामीले कस्तो सम्म पायौँ भने अध्यक्षज्यूलाई थाहा नै छैन सचिव कहाँ कसो, केही अतोपतै हुँदैन। 11 बजेपछि हामी अनुगमन सकेर हिँड्दाखेरि मेरो हाजिर गर्नु पऱ्यो भनेर आएको पनि पायौँ। त्यसले गर्दाखेरि यी कुराहरूमा चाहिँ के के कुराहरूमा हामी सचिनुपर्छ। यो बनाउने, यो वडा कार्यालय, यो नगरपालिका, यो वडा बनाउने भनेको तपाईँ हामीले हो। यहाँ आएर बाहिरको मान्छे आएर कसैले आएर पनि गर्दैन, हामीले गर्ने हो। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ टाइमको ख्याल गर्नु पऱ्यो। व्यवहार तपाईँको आउँछ कतिपय मान्छेहरूले, म भन्छु अब मेरै वडामा नि म कर्मचारीहरूलाई मिठो बोलिदिनुहोस् है, हुने कुरो त यो छैन भन्नु र एकछिन पर्खिनुहोस् न हुन्छ भन्नुमा फरक पर्छ। त्यसले गर्दाखेरि यी कुराहरूमा यहाँहरूले बोल्दैखेरिमा केही फरक पर्दैन। त्यसले गर्दाखेरि ती कुराहरूमा सच्याएर जानुपर्छ। हामीले सेवा दिनेमा 10देखि 5 बजीसम्मका सेवाहरू कतिपय कुराहरूमा छ। हामी कमी कमजोरीहरू नगरपालिका हामी बनाउँदैछौँ। यो त हेर्नुहोस् 20 वर्षदेखिको चाहिँ अन्तराल यो गायबको चाहिँ ऊ तपाईँहरू कर्मचारीले चलाएको ठाउँमा हामी आएको छौँ। केही कुराहरू अस्पष्ट त छ नै।